गान्तोकमा 5 दिनपछि नियमित खानेपानी आपूर्ति पुनः सुरु गरिएको छ। लगातार परेको वर्षा र खोलामा आएको बाढीका कारण रातेचु स्तोत्रमा माटो र फोहोर थुप्रिएपछि आपूर्ति अवरुद्ध भएको थियो। यस क्रममा 9 माइल क्षेत्रमा ठूलो ढुङ्गा खस्दा बाटो अवरुद्ध भएको र टिएनए गेट नजिकको पहिरोको कारण मुख्य पाइपलाइन क्षतिग्रस्त हुँदा सेरे पन्जाब मुनि र आरिथाङ क्षेत्र प्रभावित भएका थिए। जन अभियान्त्रिकी विभागका अधिकारीहरूले इन्टेक मर्मत तथा फोहोर हटाउने काम पूरा भइसकेको र रातेचु स्तोत्रदेखि नै पानी लाइन परीक्षण गरिएको जानकारी दिएका छन्। हाल अधिकांश क्षेत्रमा पानी आपूर्ति पुनः सुरु गरिएको छ, तर केही घरधुरीमा अझै पनि कम दबाव वा अनियमित प्रवाह हुन सक्ने भएकोले विभागले सर्वसाधारणलाई आफ्नो व्यक्तिगत पाइपलाइन जाँच गर्न अनुरोध गरेको छ। कहिलेकाहीँ एयरलक, प्राइभेट लाइन ब्रेकेज वा पाइपभित्र फोहोर अड्किनु जस्ता कारणले पनि पानीको प्रवाह प्रभावित भएको हुन सक्छ। पर्वतीय भूभागमा मर्मत कार्य चुनौतीपूर्ण भए पनि जन अभियान्त्रिकी विभागका प्राविधिक टोलीहरू निरन्तर फिल्डमा खटिएका छन् र विभागीय प्रमुखहरूले अवस्थालाई नजिकैबाट निगरानी गरिरहेका छन्। विभागले सबैलाई पानी सावधानीपूर्वक प्रयोग गर्ने, घर वरिपरिका चुवावट वा अवरोधबारे सतर्क रहने र कुनै समस्या देखिएमा तुरुन्तै जन अभियान्त्रिकी विभागलाई जानकारी दिन अनुरोध गरेको छ।